सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा फेरि पनि। र आज हामी फेरि आएका छौँ कक्षा 8मा रहेको पाठ 16मा, जुन पाठ छ कम्प्युटर र इन्टरनेट। र यसलाई हामीले वाचन गर्दैछौँ, ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको निम्ति हामी काम गर्दैछौँ ताकि पढ्दै जाँदाखेरि मात्र अल्छी लाग्छ, कहिलेकाहीँ अडियो भर्जन सुनौँ, त्यसले हाम्रो समय पनि बचत गर्छ र मेमोरीमा पनि यसले ठाउँ छिटो गर्न सक्छ। सो सुरु गरौँ कम्प्युटर र इन्टरनेट। कम्प्युटर आधुनिक विज्ञानले मानवलाई दिएको अनुपम उपहार हो। अब यसमा अनुपम भनेको छ, अनुपम भनेको अनौठो या अचम्मको भन्न खोजिएको छ, अचम्मको उपहार हो। कम्प्युटरलाई एक सामान्य प्रयोजनको जटिल विद्युतीय स्वचालित उपकरण मानिन्छ। अब स्वचालित भनेको कस्तो भन्दाखेरि आफै चल्ने, कसैले चलाउनै नपर्ने। यसले अङ्कगणितका जटिलतम समस्याहरूलाई तीव्र गतिका साथ सही ढङ्गले सम्पादन गर्ने काम गर्छ। अब जटिलता भनेको एकदम जटिल भएको प्रश्नहरूलाई एउटै समयमा अधिकतम कार्यहरू सम्पन्न गर्न सक्नु यसको महत्त्वपूर्ण विशेषता हो। निर्जीव वस्तु, जसको जीवन छैन, जसको आत्मा छैन, निर्जीव वस्तु भएर पनि धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डारण गरी राख्न सक्ने क्षमता कम्प्युटरमा छ। भण्डारण भनेको त्यसलाई सेभ गरेर, त्यसलाई चाहिँ भण्डार गरेर, सञ्चित गरेर। कम्प्युटर मानवको मस्तिष्कद्वारा निर्मित यन्त्र हो। मान्छेको मस्तिष्कद्वारा नै मान्छेले नै बनाएको। आज कम्प्युटरले मानवको जीवनमा परिवर्तन ल्याइदिएको छ। शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग, यातायात सबैतिर कम्प्युटरको प्रयोग भइरहेको छ। अन्तरिक्षको खोज र अनुसन्धानमा कम्प्युटरको प्रयोग हुन्छ। यन्त्र मानवको नियन्त्रण र सञ्चालनमा पनि कम्प्युटरकै प्रयोग गरिन्छ। विद्यालय, महाविद्यालय, सरकारी कार्यालय, अस्पताल जतासुकै कम्प्युटरको महत्त्व बढ्दै गएको छ। एउटा भाषाको सामग्री अर्कै भाषामा अनुवाद गर्ने काम पनि कम्प्युटरबाट गर्न सकिन्छ। यसको उदाहरणको लागि तपाईँले गुगल ट्रान्सलेसन भनेर गुगलमा सर्च गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ मैले भने। निर्वाचनको मतदान र मतगणना पनि कम्प्युटरबाट गर्न सकिन्छ। अब निर्वाचनको मतदान र मतगणना पनि कम्प्युटरबाट गर्न सकिन्छ। यो चाहिँ अमेरिका लगायतका देशहरूमा भएका छन्, तर नेपालमा अहिलेसम्म यो त्यति राम्रो तरिकाले लागू हुन सकेको चाहिँ छैन। जटिल रोगको शल्यक्रिया भनेको अपरेसन भन्छौँ, पनि कम्प्युटरको माध्यमले नै गर्न सकिन्छ। सिटी स्क्यान हैन लगायतका कुराहरू। आज मनोरञ्जनका क्षेत्रमा पनि कम्प्युटरको अत्यधिक प्रयोग भइरहेको छ। विद्यार्थीहरू कम्प्युटरमा विभिन्न किसिमको आकृति र चित्रहरू बनाएर रमाइलो गर्न सक्छन्। एमएस पेन्ट जुन चाहिँ तपाईँले कम्प्युटरमा पढ्न सक्नुहुन्छ। त्यसैले कम्प्युटरलाई उपयोगिताको दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। मानव जीवनका लागि अत्यन्तै उपयोगी सिद्ध भएको कम्प्युटरको इतिहास निकै पुरानो छ। आजभन्दा करिब 2000 वर्ष पहिले चीनमा गणनाको निम्ति एबाकस नामको यन्त्र निर्माण भएको थियो। एबाकसले प्राय के गर्थ्यो भन्दा तपाईँको सामान्य प्लस माइनस, जोड घटाउ, इन्टु, डिभाइड लगायत काम गर्थ्यो अबाकसले। त्यसले गणितका जोड घटाउ, गुणान, भाग जस्ता हिसाबहरू गर्न सक्थ्यो। त्यही अबाकसबाट सुरु भएको आजको 21औं शताब्दीका डेस्कटप, ल्यापटपसम्म आइपुग्दा कम्प्युटरले विभिन्न चरणहरू पार गरिसकेको छ। सन् 1642मा फ्रान्सका गणितज्ञ ब्लेज पास्कल, जसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि लुइज पास्कल भनिन्छ, क्यालकुलेटरको आविष्कार गरे। यसमा समयानुकूल सुधार हुँदै गयो, जसको परिणामस्वरूप सन् 1822मा बेलायतका चार्ल्स ब्याबेज, जसलाई फादर अफ कम्प्युटर पनि भनिन्छ, क्याम्ब्रिज विश्वविद्यालयमा एउटा कम्प्युटर जस्तै स्वचालित यन्त्र अन्तर इन्जिन बनाए। यसको सफलतापछि ब्याबेजले नै ब्रिटिस सरकारको आर्थिक सहयोगमा एनालाइटिकल इन्जिन नामक विशाल यन्त्र बनाउन सुरु गरे। आजको दुनियाँको कम्प्युटर निर्माणमा उनको एनालाइटिकल इन्जिनमा प्रयोग भएको सिद्धान्तको प्रयोग गरिएको छ। यसरी सबैभन्दा पहिले पूर्ण रूपमा स्वचालित विशेषता भएको यन्त्रको आविष्कार चार्ल्स ब्याबेजले गरे। त्यसैले उनलाई कम्प्युटरको पिता पनि भनिन्छ। इन्टरनेट आजको मानव जातिले कम्प्युटरका माध्यमबाट प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। यसको विश्वको कुनै पनि ठाउँ सूचनालाई विद्युतीय गतिमा विश्वका मानव समुदायमा पुर्याउन सकिन्छ। जस्तै तपाईँले मेसेन्जर युज गर्नुहुन्छ, इमेल युज गर्नुहुन्छ, यहाँबाट पठाउँछ एकछिनमा जान्छ, तर पहिला चिठी कति समय लाग्थ्यो हैन। त्यस्तै दुई वा दुईभन्दा बढी कम्प्युटर बीच तार वा बिना तार माध्यमबाट स्थापना गराई तथ्याङ्क तथा सूचना आदान प्रदान गर्ने विधिलाई कम्प्युटर सञ्जाल भनिन्छ। That is computer network इङ्ग्लिसमा भन्छौँ हामीले। यसले एउटा कम्प्युटर र अर्को कम्प्युटरको बीचमा सूचना प्रवाह गर्छ। इन्टरनेट सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो। आज इन्टरनेटको प्रयोग गरेर विश्वमा घटेका घटना, समाचार, व्यापारिक गतिविधि आदि सम्पूर्ण कुराको जानकारी प्राप्त गर्न सकिन्छ। युट्युबमाबाट तपाईँले यो अहिले भिडियो सुन्दै हुनुहुन्छ, यो पनि के हो त? एउटा नेटवर्क हो। त्यो केबाट हेर्दै हुनुहुन्छ? मोबाइल नेटवर्क, कम्प्युटर नेटवर्क लगायतका कुराहरू।
इन्टरनेटमा जडान भइसकेपछि हरेक कम्प्युटर आफैमा सञ्जाल हो। सञ्जाल भनेको नेटवर्क। त्यसैले विश्वमा कम्प्युटरका बिचमा सूचना र सञ्चार प्रवाह गरी अन्तर्सम्बन्ध स्थापना गर्ने काम इन्टरनेटले गर्छ। अन्तर्सम्बन्ध एकअर्का बिचको सम्बन्ध। इन्टरनेटका माध्यमबाट विश्वका जुनसुकै ठाउँमा सञ्चार गर्न सकिन्छ। सञ्चार भनेको मेसेज गर्न सकिन्छ। तपाईँ जति पनि तपाईँका सन्देशहरू छन् त्यो पठाउन सकिन्छ। हाल विश्वका करोडौँ मानिसले इन्टरनेटको प्रयोग गर्दछन्। कम्प्युटरमा इन्टरनेटको प्रयोग गर्नका लागि हाम्रो कम्प्युटर इन्टरनेटमा जडान गरिएको हुनुपर्छ। इन्टरनेटको प्रयोग गर्न एउटा कम्प्युटर र सञ्चार उपकरण, एउटा टेलिफोन तथा तार वा बिना तार माध्यमको आवश्यकता पर्छ। इन्टरनेटको विशेष सुविधा इलेक्ट्रोनिक मेल वा इमेल भनिएको हो। यसलाई इमेल पनि भनिन्छ जुन इङ्ग्लिसमा। र इमेलको उपयोग गरी फाइल स्थानान्तरण, अब यो स्थानान्तरण भनेको एउटा स्थानदेखि अर्को स्थानसम्म पुर्याउने सार्ने काम वा आदान प्रदान गर्न र अनलाइन कुराकानी गर्न सक्छौँ। संसारभरका मानिसका जुनसुकै क्षेत्रको ज्ञान, विचार र अनुभवका साटासाट इमेल मार्फत गर्न सकिन्छ। आजभोलि त धेरै जसो मेसेन्जर, वाट्सएप लगायतका कुराहरू भइरहेको छ। कम्प्युटर र इन्टरनेट मानव जीवनका हरेक क्षेत्रमा उत्तिकै उपयोगी छन्। दूरसञ्चार, हुलाक, वायुसेवा, अस्पताल, शिक्षा आदिमा कम्प्युटर र इन्टरनेटको प्रयोग अपरिहार्य भनेको नभई नहुने बनिसकेको छ। कम्प्युटरको प्रयोगले धेरै प्रभावकारी ढङ्गले दस्तावेज लेख्न, सम्पादन गर्न वा भण्डारण गर्न सकिन्छ। छिटोभन्दा छिटो हिज्जे परीक्षण गर्न र शब्दकोशको प्रयोग गर्न सकिन्छ। एनालाइसिस पनि गर्न सकिन्छ भन्न खोजेको। यसमा कुनै पनि कुरा दुईटा बिच कुराहरू बिचमा केही प्रतिस्पर्धा गर्नु पर्यो, त्यसमा चाहिँ केही लजिकल भन्नको त एउटा बौद्धिक कुराहरू जुन मान्छेले गर्न सक्छ त्यो कम्प्युटरले आजभोलि गर्न सक्ने भएको छ, जसलाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स पनि भन्छौँ। स्वचालित दृश्य श्रव्य सामग्रीको माध्यमबाट अध्ययन अध्यापन गर्न सकिन्छ। यो शिक्षक जुन अहिले जुम क्लासहरू तपाईँ लिइरहनु भएको छ त्यस्तै यो शिक्षक तथा विद्यार्थीका लागि पनि निकै उपयोगी हुन्छ। विद्यालय तथा महाविद्यालय भनेको युनिभर्सिटी भन्छौँ इङ्ग्लिसमा हामीले, विश्वविद्यालय लगायतका शैक्षिक सामग्री शिक्षक तथा विद्यार्थीको तथ्याङ्क राख्ने काम यो निकै उपयोगी हुन्छ, जसलाई हामी डाटाबेस भन्छौँ। विद्यालयमा लिइने परीक्षाको नतिजा तयार पार्ने, प्रकाशन गर्ने जस्ता कार्यका लागि पनि कम्प्युटर निकै सहयोगी सिद्ध हुन पुगेको छ। त्यस्तै कक्षामा सहभागी हुन नसक्ने र शारीरिक कमजोरी भएका विद्यार्थीहरूका लागि इन्टरनेट मार्फत अनलाइन शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिन्छ। इन्टरनेटमा मोटा मोटा पुस्तकहरूका सट्टामा छिटो तथा सजिलो गरी तथ्यहरू खोज्न सकिन्छ। विभिन्न क्षेत्रसँग सम्बन्धित नवीनतम भनेको नयाँ समाचार, लेख, रचना, जीवनी, भाषण आदि पढ्न तथा हेर्न सकिन्छ। विद्यालय तथा महाविद्यालयमा दिइने खोज अनुसन्धानात्मक परियोजना कार्य सम्पन्न गर्न इन्टरनेटले ठुलो सहयोग पुर्याउँछ। त्यसैले जटिल हिसाब तथा प्रश्नहरूको उत्तर हामीले इन्टरनेटमा खोज्न सक्छौँ। पढ्दा पढ्दै कुनै नयाँ विषयको बारेमा बुझ्नु पर्यो भने हामीलाई इन्टरनेटले सहयोग पुर्याउँछ। कठिन शब्दहरूको अर्थ बुझ्न पनि इन्टरनेटको प्रयोग गर्न सकिन्छ। विश्वकोश तथा पुस्तकालय, विश्वकोश भनेको के हो? विश्वमा रहेको सम्पूर्ण चिजबिजहरूको जानकारी भएको पुस्तकहरू सङ्ग्रहहरू हुन्, होइन? विश्वकोश तथा पुस्तकालय, जसलाई हामीले विकिपिडिया पनि भन्छौँ खासमा चाहिँ, विश्वकोश तथा पुस्तकालयको पहुँच नहुनेहरूका लागि इन्टरनेट निकै सहयोगी साथी बन्न सक्छ। अत कम्प्युटर र इन्टरनेट आजको मानवका लागि वरदान साबित भएको छ, वरदान भनेको आशीर्वाद। आज संसारका ज्ञानका सम्पूर्ण कुरा इन्टरनेटमा जोडिएका छन्। कम्प्युटर र इन्टरनेटको प्रयोग बिनाको आजको मानव जीवन अपुरो र अधुरो देखिन थालेको छ। यसर्थ यसको समुचित अर्थात् सही प्रयोगबाट बढीभन्दा बढी ज्ञान प्राप्त गर्नु नै बुद्धिमानी हो भनेको। यसमा अन्त्यमा भन्न खोजेको के छ भने यसलाई गलत दुरुपयोग हुनु भएन, यसको सदुपयोग हुनु पर्यो भन्ने कुरा गरिएको छ। र निकै यसको इतिहासदेखि लिएर उपयोगिता सम्म सबै कुराहरू मजाले व्याख्या गरिएको छ पाठ 16मा। र यो सुन्न तपाईँलाई अप्ठ्यारो भएको छ, कतै बुझ्नु भएको छैन भने दोहोऱ्याउन सक्नुहुन्छ। किबोर्डमा फरवर्ड ब्याकवर्ड भन्ने तपाईँको अप्सन्स छ। र आजको लागि यति गरौँ, फेरि हामी भेट्नेछौँ पाठ तपाईँको 17 लिएर। आजको लागि बिदा माग्छौँ। हस्त, धन्यवाद।